भन्दैन है। ल, मेरो युट्युबरलाई के भनिदिउ न।
युट्युबर हो र?
ल, केटाहरू कमेडी के हो? ठगलाई भने केटाहरूले ल। हेलो एन्ड नमस्ते अनि ज्वजलपा सबैजनालाई अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नयाँ डे नयाँ भ्लगको साथमा म मनिष महर्जन। आजको भ्लग चाहिँ हाम्रो बाँडे गाउँको फेमस प्लेस अनि हिडन प्लेस होइन, हाम्रो काल भैरव मन्दिर, which is located at the Badegaun, Lalitpur. अनि आज यसकै बारेमा बनाउने छु होइन। अनि यदि मेरो भ्लग राम्रो लागे कमेन्ट सेयर गर्न नबिर्सिनुहोस् अनि भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोस् अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्। यसरी नै माया सपोर्ट गर्दै गर्नुहोस्। हजुरहरूको माया सपोर्टले नै गर्दा आज म यहाँसम्म पुगेको छु। त्यसको लागि धेरै धेरै भित्रै मनबाट thank you so much for my YouTube family. यही हो है। अनि अब चाहिँ नि हामी घरबाट निस्किन्छौँ। अनि त्यो हो, यदि मेरो भ्लगमा केही गल्ती छन् भने त्यसको लागि माफी पाऊँ होइन, तर म भर्खर भर्खर भिडियो बनाउँदैछु नि त, त्यही हो होइन। अब यति भन्दै म बाटोमा भेट्छु एकैछिनमा है त। ल, अब म घरबाट निस्किन्छु है त। ल। ल पासा भाइपिं, अहिले चाहिँ म ठ्याक्कै घरबाट निस्किसकेँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो यो बाँडे गाउँको हिडन प्लेस काल भैरव मन्दिरको बाहिर ठ्याक्क मेन गेटमा छु। यदि हजुरहरूलाई यहाँको बाटो थाहा छैन भने पहिला हजुरहरू बाँडे गाउँ पुलिस चौकी चोक आउनुहोस्, त्यहाँबाट हजुरहरू राइट साइड छिर्नुपर्ने हुन्छ। राइट साइड छिरिसकेपछि हजुरहरू बिस्तारै आउनुपर्ने हुन्छ। बिस्तारै आइसकेपछि हजुरहरूले त्यहाँ एउटा बुद्ध स्कुल भन्ने एउटा बोर्ड देख्नुहुन्छ, त्यहाँबाट हजुरहरू यता साइड छिरेर यताबाट आउनुहोस् होइन, बिस्तारै 1 मिनट अगाडि। अनि त्यसपछि हजुरले ठ्याक्कै हाम्रो यो मेन गेट देखिन्छ होइन। यो हाम्रो बाँडे गाउँको हिडन प्लेस काल भैरव। अब हजुरहरूलाई यहाँ भित्र गएर देखाउने छु के के छ होइन, के के छैन। यस ठाउँ रमाइलो छ है, त्यही हो। अनि यस ठाउँ रमाइलो छ भनौँ होइन। अब म बिस्तारै अगाडि जान्छु, ए लड्यो चिप्लेर। त्यही हो, अब म बिस्तारै अगाडि जान्छु होइन। केटाहरू पनि बिस्तारै पछाडि आउँदैछ होइन। त्यही हो, अब म बिस्तारै अगाडि बढ्छु होइन। अनि हजुरहरूलाई भित्र के के छ देखाउने छु होइन। अनि हजुरले मलाई सब्सक्राइब गर्नु भएको छैन भने पहिला सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो लाइक पनि गरिदिनुहोस्। यदि भिडियो मन परे कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्, आफ्नै हो है त। अब म गेटबाट छिरेँ भित्र, कसले हाने ढुङ्गाले है। ल है त, म छिर्छु बिस्तारै भित्र। अब ल, अहिले चाहिँ म ठ्याक्कै गेटबाट छिरेँ है। अनि हाम्रो चाहिँ यो काल भैरवको पसल, यहाँ सबको सुविधा छ है। हजुरलाई के के चाहिन्छ यहाँ सब पाइन्छ है। त्यही हो, अब चाहिँ हाम्रो काल भैरव चाहिँ उहाँ माथि छ है। अब चाहिँ हामी यहाँबाट बिस्तारै यो भर्याङ चढ्छौँ होइन। अब बिस्तारै हामी माथि जाउँ है त। ल है, यस बाटो चाहिँ गजब छ, जस आउनुहोस्, ठाउँ रमाइलो छ है। केटाहरू सब अगाडि गइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ हरियाली चारैतिर है। जाउँ बिस्तारै होइन। यस रमाइलो छ ठाउँ, हेर्नुहोस् न, हरियाली छ होइन। नेपालको धन भने नि यो हरियो वन त हुने हो कि होइन। त्यो हो, अब हामी बिस्तारै अगाडि जान्छौँ है। अनि हजुरलाई अब अगाडिको देखाउने छु के के छ होइन। यस ठाउँ रमाइलो छ, हजुरहरूलाई पिकनिक स्पोटको लागि पनि ठाउँ रमाइलो छ है। यहाँ पिकनिक स्पोट पनि छ, अनि हजुरलाई टोइलेटको सुविधा पनि छ है। खानेपानीदेखि लिएर सबैको सुविधा छ क्या। जस हजुरहरू पनि आउनुहोस्। अनि यहाँ पाटी पौवा पनि छ होइन हजुरको पिकनिक स्पोटको लागि। अनि हजुरहरू यहाँ आउँदा चाहिँ हजुरले बुकिङ गर्नुपर्ने हुन्छ हाम्रो यो है। अनि बुकिङ गरे अनुसार कति पैसा लाग्छ त्यति बेला थाहा हुन्छ। त्यही हो, बिस्तारै जाउँ है त। यो ठाउँ रमाइलो छ, आउनुहोस्। ऊ हाम्रो काल भैरव चाहिँ ऊ अगाडि हो है, त्यही मन्दिर हो। त्यहाँभित्र चाहिँ काल भैरवको मूर्ति छ होइन, जस राम्रो छ। बिस्तारै जाउँ अगाडि है त ल। अनि हजुरले देख्न सक्नुहुन्छ है, हामी चाहिँ यो पाटी पौवा 1 नम्बर है, अनि पाटी पौवा 2 नम्बर ऊ माथि छ है। यस राम्रो छ ठाउँहरू, आउनुहोस्। अनि हजुर देख्न सक्नुहुन्छ हाम्रो हरियाली है। अब हामी बिस्तारै अगाडितिर जान्छौँ है। यस माथि चाहिँ हाम्रो काल भैरवको मूर्ति छ, राम्रो छ है। त्यही हो, अब हामी बिस्तारै अगाडि जान्छौँ है त ल। आउनुहोस्, फलो मी है क्यामेराम्यान, बिस्तारै अगाडि जाउँ ल। त्यही हो, म चाहिँ ठ्याक्कै माथि पुगिसकेको छु होइन। यस बाटो चाहिँ गजब थियो कि है, दामी छ नि त बाटो।
अनि यो चाहिँ नि हाम्रो काल भैरव मन्दिर है। अनि यहाँभित्र चाहिँ काल भैरवको मूर्ति छ। अब हाम्रो साथीले यहाँको ढोका खोल्छ है त। ल साथी, ल त्यो ढोका खोलिदिनु पऱ्यो नि।
कुन चाहिँ चाबी हो यहाँको?
त्यो मोटोवाला भन्ने थियो। अब साथीले ढोका खोल्दैछ है। अनि हजुरलाई म भित्रको देखाउनु छु कस्तो राम्रो छ ठाउँ है। भित्र जाउँ है त। ल thank you साथी, ल जाउँ बिस्तारै अगाडि है। अब यो चाहिँ हाम्रो ठ्याक्कै मेन गेट अहिले बन्द छ लकडाउनले गर्दा होइन, तर मेरो लागि खोलिसक्यो बाटो। अब हजुर देखाउने चाहिँ भित्र बिस्तारै होइन। अब हजुरले देख्न सक्नुहुन्छ है काल भैरव मन्दिर दामी छ नि त, आमामा खतरा छ नि होइन, तर दामी छ कि काल भैरव है, बवाल छ नि त। हेर्नुहोस् त, आमामा खतरा है। त्यो हो हाम्रो यहाँको चाहिँ मेन काल भैरव मन्दिर चाहिँ यही हो है। हजुरले देख्न सक्नुहुन्छ हो कि होइन केटाहरू? कस्तो छ मन्दिर? कस्तो छ मन्दिर? बवाल होइन। अनि यो दामी छ नि त, यही हो। यही हो है। कस्तो छ? राम्रो छैन त? राम्रो छ। हजुरहरू पनि आउनुहोस्, ठाउँ रमाइलो छ है। अनि हाम्रो चाहिँ यो काल भैरव मन्दिरको मेन मूर्ति यही हो गाइज है। यसको चाहिँ नि सामान राख्ने ठाउँ चाहिँ यहाँभित्र छ है, तर हामी जान मिल्दैन, त्यसको लागि सरी होइन। तर ठाउँ त रमाइलो छ नि, हेर्नुहोस् न है, दामी छ ठाउँ है। त्यही हो। अब हामी बाहिरतिर जाउँ होइन, बाहिर जाउँ, बाहिर पनि के के छ देखाउने छु हजुरहरूलाई है त। ल बिस्तारै हामी बाहिर निस्किन्छौँ। यस ठाउँ रमाइलो छ है, हजुरहरू आउनुहोस्। म बाहिर निस्किसकेँ गेटबाट होइन। केटाहरू चाहिँ अगाडि पुरा सेल्फी दिँदैछ होइन। आमामा। त्यही हो। अब हामी बिस्तारै हामी यो मन्दिर घुम्छौँ है। के छ र, आफ्नै त हो नि होइन। यस ठाउँ रमाइलो छ, जस हरियाली छ चारैतिर होइन। हजुरहरू पनि आउनुहोस्, हजुरको फ्यामिली पिकनिकको लागि बेस्ट स्पट भनेको यही हो गाइज होइन। त्यही हो। हामी यहाँ पछाडि पनि एउटा मन्दिर छ होइन, त्यो मन्दिर पनि घुमिदिउँ होइन बिस्तारै होइन। हाम्रो चाहिँ यहाँ गणेश मन्दिरको मूर्ति छ, यसो घन्टी बजाइदिउँ होइन। गणपति बाप्पा मोरया। बिस्तारै जाउँ है त अगाडि। ठाउँ रमाइलो छ, हेर्न सक्नुहुन्छ हजुरले, हरियाली, जहाँ हेरे पनि हरियाली छ कि, फ्रेस हावा पाइन्छ हाम्रो यहाँ होइन। यो ठाउँ रमाइलो छ है, हजुर पनि आउन सक्नुहुन्छ है। यदि हजुर पनि यहाँ आउन चाहनुहुन्छ भने कन्ट्याक्ट मी है। है त केटाहरू, कस्तो छ यहाँ केटा ठाउँ भन्नु पऱ्यो?
बवाल छ नि, आउनु पऱ्यो नि सबैजना।
होइन? ठाउँ कस्तो छ यहाँ?
बवाल छ नि।
केटाहरूलाई पनि खतरा छ भनिसक्यो, अब कति खतरा होला हजुरले सोच्नु न होइन, हो कि होइन?
यहाँ आउनु पऱ्यो भने मात्र थाहा हुन्छ कि।
होइन, हो नि, गुड, आफ्नै हो है। अनि हजुरले भिडियो हेरेर थाहा हुँदैन कस्तो छ भनेर। यदि हजुर यहीँ आउनुभयो भने चाहिँ ठाउँ रमाइलो छ, हजुरलाई रमाइलै हुन्छ होइन। अनि हजुरहरूलाई साइलेन्ट प्लेस चाहिन्छ भने यो ठाउँ साइलेन्टै छ गाइज है। यो हरियाली छ, फ्रेस हावा पाइन्छ होइन। अनि हजुरलाई पानी परे पनि कहाँ जाने भनेर चाहिँ चिन्ता नगर्नु, हाम्रो यहाँ पाटी पौवाहरू छ होइन, पानी पर्दैन, पानीलाई ठ्याप्पै रोकिदिन्छ होइन। त्यो जस ठाउँ चाहिँ गजब छ कि, हेर्नुहोस् न हजुरलाई, आमामा ठाउँ गजब छ नि है। अब हामी बिस्तारै अगाडि जान्छौँ होइन। अनि साथीहरूले गेट पनि लगाइसक्यो है। अब चाहिँ हामी तलतिर जान्छौँ, तल हरियो वन देखाउने छु होइन। छ र आफ्नै त हो नि होइन। जस भिडियो लास्टसम्म हेरिदिनुहोस् है। अनि मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अब म तलतिर जान्छु होइन। हामी तल हरियो वन नेपालको धन देखाउने छु, अगाडि जाउँ है त ल। तल पनि आइपुगेँ। अनि हाम्रो ऊ अगाडि पनि मन्दिर छ है। अनि यहाँ पाती पौवा छ, उता पनि पाती पौवा छ होइन। अनि तल पनि छ पाती पौवाहरू। तर ठाउँ चाहिँ रमाइलो छ है। हजुर देख्न सक्नुहुन्छ हाम्रो यो बारेगाउँको हिडन प्लेस। हजुर कतिपयलाई थाहा नहोला, कतिपयलाई थाहा होला होइन। तर पनि भिडियो लाइक एन्ड कमेन्ट गर्नु नबिर्सिनुहोस् है त। यो ठाउँ रमाइलो छ है, चारैतिर हरियो वन छ, एयर पनि फ्रेस फ्रेस पाइन्छ कि। पानी परे पनि सुविधा छ नि हामीलाई होइन। के छ र, आफ्नै छ। अहिले हल्का पानी पर्ला पर्ला जस्तो भएको छ, तर पनि केही छैन, हामी बिस्तारै अगाडि जान्छौँ है। हैट, दामी छैन त। भर्याङ चाहिँ अलि लामो छ होइन तलदेखि माथिसम्म, तर के हुँदैन, थाकिँदैन, 2 मिनटमा माथि पुग्छौँ हामी होइन। त्यही हो, ठाउँ रमाइलो छ, हजुरहरू आउनुहोस्, हजुरलाई welcome छ होइन।
अनि यदि हजुरहरूलाई बाटो थाहा छैन भने मलाई म्यासेज गरिदिनु, म हजुरलाई सब बाटो देखाउने छु होइन। यस अब हामी बिस्तारै तलतिर जान्छौँ है। के छ र, आफ्नै त हो नि। यसरी नै सपोर्ट माया गर्दै गर्नु। हजुरहरूको माया सपोर्टले गर्दा आज म यहाँ पुगेको छु। त्यसको लागि भित्रै मनबाट हजुर सबैलाई thank you so much है। जाउँ बिस्तारै अगाडि अब हामी है। है जाउँ बिस्तारै, चिप्ल्यो है। अनि हाम्रो टोइलेट चाहिँ यहाँ छ है। अनि यहाँ बच्चाहरूको लागि खेल्नको लागि पनि राम्रो ठाउँ छ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चिप्लेटी, सुर तल जाने सुर माथि आउने होइन। यस ठाउँ रमाइलो छ। अनि बच्चाहरूको लागि सुविधा पनि छ यहाँ गेम खेल्नको लागि। गेम भन्नाले यस रमाइलो एकछिनको लागि सर चिप्लिने, उताबाट सर माथि आउने कि। यहाँ के पहिला हामी बच्चा हुँदाखेरि पहिला पहिला हामी यहीँ खेल्न आउँथ्यौँ कि चिप्लेटी नि बटल राख्थ्यो नि, ठ्याक्कै यहाँ तल बटल राख्थ्यो नि, बटलबाट सर चिप्लेर तल जाने कि रमाइलो हुन्थ्यो त्यो होइन। चाइल्डहुड मेमोरी भनेर रक हुन्छ कि त्यो। अहिलेको हाम्रो लाइफ पनि रकै भइरहेछ। तर यसरी माया गर्दै गर्नु, माया गर्न नबिर्सिनु है। यो हो हाम्रो बच्चाहरूको खेल्ने ठाउँ है। अनि हजुर देख्न सक्नुहुन्छ चारैतिर के छ, हरियाली छ, हो कि होइन? यदि हो भने कमेन्ट डाउन बिलो है त। अनि हजुरहरूलाई यो प्लेस कस्तो लाग्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोस् है। त्यही हो, अब म बिस्तारै अगाडि जान्छु। जस बाटो अलिक चिप्लो छ क्या पानी परेको कारणले होइन। यस ठाउँ रमाइलो छ, हजुर आउनुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। हजुरको पिकनिक स्पोटको लागि बेस्ट भनेर मैले अघि पनि भनिसकेँ होइन। आउनुहोस् न, मैले भनिसकेपछि यो ठाउँ कस्तो होला सोच्नु न, अब रमाइलो हुन्छ कि हजुरहरूको लागि साइलेन्ट प्लेस भन्ने यही हो है। यस वातावरण सफा छ, राम्रो छ, साउन्डको नोइज पनि हुँदैन, हजुरलाई डिस्टर्ब पनि हुँदैन। हजुरहरू आउनुहोस्, ठाउँ रमाइलो छ है। त्यही हो, हजुरले देख्न सक्नुहुन्छ मेरो सबै भिडियोमा है। भिडियो अन्तिमसम्म हेरिदिनु है। अनि हजुरहरूलाई ठाउँ राम्रै लाग्छ। मेरो भनेको कुरा मात्रै त्यस्तो नहोला, तर यदि हजुरलाई विश्वास लाग्दैन भने हजुरहरू यसरी यहाँ आएर हेर्नुहोस्, ठाउँ रमाइलो छ। हजुरको पिकनिक स्पोटको लागि चाहिँ सबसे बेस्ट प्लेस के गाइज होइन। त्यही हो। तर हाम्रो यो मन्दिर चाहिँ ठ्याक्कै हाम्रो बाडे गाउँमा छ होइन। त्यही हो, बिस्तारै म जान्छु है। के छ र।
A few moments later.
अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो पसलमा छिरेँ है। अनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो यहाँको कन्ट्याक्ट नम्बर है। ल यही हाम्रो यहाँको कन्ट्याक्ट नम्बर। अनि हाम्रो यहाँको दाइ चाहिँ नि बाहिर गएको छ होइन। त्यही हो साथीहरू है। अनि मैले तपाईँलाई देखाइसकेँ यहाँको कन्ट्याक्ट नम्बर है। हेर्नुहोस्, फोन गर्नुहोस् मन परे, हो कि होइन?
फोन गरेर भएन, आउनु पर्यो नि।
यो ठाउँ रमाइलो छ, मैले भनेर मात्रै हुँदैन कि यदि हजुर यहाँ हेर्नुभयो भने थाहा हुन्छ कि ठाउँ कतिको रमाइलो छ होइन। त्यही हो। अनि हजुर आउनुहोस्, ठाउँ रमाइलो छ, हाम्रो यो बाडे गाउँमा छ होइन यो मन्दिर चाहिँ नि। त्यही होइन? के अरू के भन्नु छ? हँ? के भन्नु छ भन्दैन भाइ? ल मेरो युट्युबरलाई के भनिदिउ न?
युट्युबर हो र?
ल, केटाहरू कमेडी के हो? ठगलाई भने केटाहरूले ल।
ए ल, मैले अघि नै अर्को हालिरहेको रहेछ क्या।
अर्को आइसक्यो हाम्रो गफाडी नम्बर 1 है।
क्यामराम्यान हो क्या यो चाहिँ?
होइन।
हजुर आउनुहोस्, ठाउँ रमाइलो छ है।
केटाहरू प्लिज भिजिट होइन, आउनु, रमाइलो छ, खुसी गर्नु, पार्टी गर्नु, गइदिनु होइन। Stay clean.
हजुर आउनुहोस्, पिकनिक गर्नुहोस्, तर यहाँतिर फोहोर नगर्नुहोस् कि है। त्यो मैले भन्नु चाहिँ नि। अनि हजुर जति खानुहुन्छ डस्टबिनमा गएर फालिदिनुहोस्। म चाहिँ नि हाम्रो यो कालभैरवबाट मुनि आइसकेँ होइन। अब हामी यहाँबाट मुनि जान्छौँ। मुनि पनि ठाउँ धेरै राम्रो छ, जाउँ है त बिस्तारै ल। अहिले चाहिँ म ठ्याक्कै हाम्रो माथि यो कालभैरव हो, यहाँबाट म तल झरिसकेँ। अनि कहिले तल कि हाम्रो यो भट्टराई निवास है, ऊ अगाडि भट्टराई निवास चाहिँ हो है। अनि यो डाँडा हजुर देख्नु भएको छ नि, यही हो हाम्रो सन्तानेश्वरको डाँडा है। उहाँ माथि मन्दिर छ। अनि यहाँ सबैले विश्वास गर्छ होइन। यदि सन्तान नभएकोहरू यहाँ आएर पूजा गरिसकेपछि उनीहरूको सन्तान हुन्छ भन्छ है यहाँ डाँडामा है। तर धेरै मान्छेहरू यहाँ अहिलेसम्म आएको छैन होला, तर आउनुहोस्, माथि ठाउँ दामी छ है। जस्तै हो, पहिलादेखि नै भन्थ्यो क्या सबैले, यदि बच्चा नभएकोहरू यहाँ आयो भने उनीहरूको बच्चा हुन्छ होइन। त्यस्तै थियो पहिलादेखि नै, अहिलेसम्म चलिरहेको छ होइन। अनि हामी यहाँ बाटो तल यस्तो गइसकेपछि उहाँ तलबाट यस्तो भित्र छिर्यो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो अहिलेको अर्को नेक्स्ट हिडन प्लेस अफ भाँडेगाउँ होइन। त्यहाँ तल एउटा झरना छ, ठाउँ राम्रो छ। हजुरले माथि देख्न सक्नुहुन्छ मेरो फोटो है, झरनाको तल छ है, दामी छ। तर हजुर पनि आउनुहोस्, तल झरना छ, त्यही हो। अनि मैले भने अघि नै ऊ यही हो अगाडि है, ऊ यो चाहिँ हाम्रो भट्टराई निवास है, त्यो भट्टराई निवास। त्यहाँबाट यस्तो गएर त्यहाँ मेन गेट आउँछ भट्टराई निवासको, त्यहाँबाट छिर्छौँ। त्यही हो है। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ होइन। अनि त्यही हो, ठाउँ रमाइलो छ, हजुर पनि आउनुहोस्। अनि
गाइज, लाइक, सब्सक्राइब र सेयर हानिदिनु पऱ्यो हाम्रो मनिषलाई।
ल होइन त।
सर, के भन्नुपर्छ?
Bye, good bye, stay safe.
ल, आजको लागि यति नै।
त्यो हो है। अनि आजको लागि यति नै भ्लग। अब नेक्स्ट भ्लगमा फेरि नै भेट्नेछौँ हामी है। यसरी नै माया सपोर्ट गर्दै गर्नुहोस् है त। अनि stay home, stay safe, bye bye, stay tuned ल है, ल ल, बाई बाई एभ्रिवान।
है गाइज,